छ जिन्दगी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईंको यात्रा हाम्रो जिम्मेवारी। Digital partner, OSR Movies.
जीवन बिताउनु मान्छे राम्रो भएपछि अरू केही चाहिँदैन।
वास्तविक कथावस्तु, विश्वास लाग्ने अभिनय अनि नेचुरल कमेडी।
यस्तो लिखुरेहरूसँग हिँड्नु त मलाई त डर पो लाग्छ यो।
कस्तो बडो फेरि।
हरेक बुधबार बेलुका 7 बजे।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
आमा, चिया पाकेन?
पाक्यो पाक्यो, ल्याएँ।
ल ल्याउनु ल्याउनु।
मुख धोइसक्यो हो?
अँ, धोइसक्यो।
बाबु।
हजुर।
एउटा कुरा सोध्छु है।
सोध्नु न।
तैँले मलाई ढाँटिरहेको त छैन नि? विक्रम मिश्र तिमीहरूको सम्बन्ध त राम्रै छ नि, केही बिग्रिया त छैन नि?
राम्रै छ आमा, स्कुल बिदा भयो भने फोनमा एसएमएसमा कुरा भइरहेछ। किन, के भयो र?
किन पनि होइन, त्यसै मनमा थोरै शङ्का लागेको थियो, शङ्का मात्रै मेटेकी हो।
आमा पनि।
भगवान्, जे सोचेको थिएँ त्यस्तै भयो। हेर त, छरपट्ट बनाएर राखेँ क्या। अब गएछन् फेरि घरमा पनि छैनन्, ढोका त खुलेछ फेरि। नानी बस, दुई चार हप्ता घरमा नभएको त घरको हालत हेर, जताततै माकुराले जालो लगाएको छ। ऊ भाँडाकुँडा नि कसरी छरेर राखेको छ। कुचो यो कहाँ राखेको होला यसरी गरेर? अलिकति ठाउँमा त राख्नुपर्छ नि। हेर, लथालिङ्ग परेर राखेछ। पूजा, ए पूजा, घरमा छैन क्या हो? कता गएछ?
हजुर। ए आमा,
ल भाग्यमानी, ल भाग्यमानी हुनु, ल बस। होइन नानी, के हो यस्तो यो लथालिङ्ग पारेर राखेकी? तरुनी बरुनी भएको घर यस्तै हुन्छ? भाँडा त्यहीँ छरिएको छ, हेर्दा कुचो यतै लडेको छ, यस्तो फोहोर छ, माकुराको जालै जालो छ। तँलाई त भगवान्ले घर सर सफाइ गरेर राख्नु जाँगर दिउन् भनेर आशीर्वाद दिन्छु म त।
आमा आउने बित्तिकै सुरु नगर्नु।
बुद्धको तपोभूमि यस्तो शान्त घर, एक्कासी कुरुक्षेत्र र कोलाहलमा किन मचियो भनेको तँ आइपुगेर पो हो।
जी गरे।
ल भाग्यमानी भएस्।
तिमीलाई त म नहुँदा घरमा दसैँ नै आएको थियो होला नानी। ऊ फुपाजु जी गर।
ए ल, यो नानी त हलक्क परेर कति ठुली भइसकिछ। ल
स्कुल छुट्टी थियो अनि मलाई पनि पछ्याएको पछ्याइ गरी 2-4 दिन भने पनि जुनुलाई साथी हुन्छ भनेर लिएर आएकी। ल तिमीहरू चिनजान गर, अनि नि यहाँ चक्लेट छ, दुईजना भित्र गएर बाँडेर खाऊ है। ल
ल, सानी आमा भन्नुपर्छ तिमीले है। ल जा।
ल जी गर्न खोजेकी जस्ती छ। ल ओहो, ल ल ल जाऊ भित्र गएर खाऊ है।
ल कति ज्ञानी संस्कारी है।
पानीले नानी एक अङ्खरा।
ए
अनि के हो, आफ्नै माइत सप्रेक सपुत्र हुने जस्तो। योपालि त माइतीमा दह्रै मेजबानी भयो जस्तो छ, ज्यान पनि अलग्गै हालेर आइछस्।
अघि यहाँ आउँदा पो तिमीलाई न्याङ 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 गर्थ्यौ, खाएको जिउमा लाग्नु पाउँदैन थियो। अब माइत घर त मजाले बसी बसी खाना पाएको, अनि मोटाउनु परेन त।
अनि मैले के चिज नगरेको छिमेकीले आएर के चिज गर्न आउँछ नि त तपाईँ भने। अनि के छ तेरो माइती मेरो ससुरालीको हालखबर?
सबै राम्रो छ। यसपालि त भाइहरूको पनि राम्रो देखेर आएँ तपाईँले।
राम्रो हुनु पर्यो नि, जनार्दनको ससुराली पो हो त, इज्जत राख्नु परेन?
आमा,
ए पानी ल्याइस्?
तँलाई थाहा छैन, कुकुर जतिको गुनी र ज्वाइँ जतिको बैगुनी कोही पनि हुँदैन अरे। हुन त आफू पनि कसैको ज्वाइँ पऱ्यो के हो।
अनि तेरो भिनाजुको हालखबर के छ त?
अहिले त सबै ठिकै छ आमा।
ए अनि मिस र भिनाजुको बिहे कहिले हुने भयो त? कुरा मिल्यो?
कुरा मिलिसक्यो। उस्तै पऱ्यो भने अब यही आउने हप्तामा बिहे हुन्छ होला। मैले त दुईजनाको ट्याक्क सबै मिलाइदिइसकेँ।
ल ल ल ठिक गरिस् तैँले। अनि तिमी चाहिँ किन ठोस्स परेर बस्या नि?
अनि के गर्नु त, अहिले रतिले नाच्नु थालौँ?
होइन मलाई देख्नै हुँदैन तिमीलाई? मलाई देखि कि ठुस्स परेछ, न्याङ न्याङ गरेछ।
जिन्दगीको 40 वर्ष झेलिसके तँलाई देखेर खुसी भइहाल्नु पर्ने कारण चाहिँ के छ भने,
नगर।
होइन, चक्लेट त यहाँ छ। तपाईँ नि खानुहोस् न,
होइन, तिमी खाऊ।
सँगै मिलेर खानु त।
अनि तिम्रो नाम चाहिँ के हो नि?
निकिता। अनि तपाईँको?
जुनु। तिमी कति कक्षामा पढ्छौ?
म 4 कक्षामा। अनि तपाईँ कति कक्षामा?
8 कक्षामा।
तपाईँको बा र आमा कहाँ बस्नुहुन्छ?
आमा त मलाई पाउने बित्तिकै बित्नु पऱ्यो। बा चाहिँ यही गाउँमा तल बस्नुहुन्छ।
अनि तपाईँ बासँग नबस्ने त?
यो घरको हजुरआमा हुनुहुन्छ नि, उहाँको छोरी चाहिँ मेरो आमा हो। मलाई पढ्न सजिलो हुन्छ भनेर म यहाँ बस्छु। अब 12 मिसको बिहे हुँदैछ, म त्यहाँसँगै बस्छु।
तपाईँलाई पढाउने मिससँग?
मेरो मिस त कस्तो राम्रो हुनुहुन्छ, मलाई त आफ्नै छोरी जस्तो गरेर माया गर्नुहुन्छ। अनि तिमीलाई नाच्न आउँछ?
अलिअलि।
अब मेरो बाको बिहेमा सँगै नाच्नुपर्छ है।
हुन्छ।
यो लफङ्गोसँग विपना नानीले बिहा गर्न माने के हुन्छ?
मानिहाल्छ नि, पहिल्यैदेखि माया प्रेम रहेछ, अहिलेका आएर छुटेर बस्छन् त।
के के देख्नुपर्छ, त्यो नालीको किराको हातमा हिरा पर्ने हो, सम्हाल्दा कसरी रमाइलो लाग्छ।
जसरी भए नि सम्हालिहाल्छ नि। होइन तपाईँलाई चाहिँ अरूको जिन्दगीको के चासो हो क्या बुवा?
ल है बुढा, रिस पालेर चाहिँ नबस है। ज्वाइँको पनि को छ र हामी बाहेक? ज्वाइँको बिहेको बन्दोबस्त हामीले नै गरिदिनुपर्छ।
लागिरहेछ मलाई, जे गर्नुपर्छ त्यो राम्रो छोरी मिलेर गर्छ। मलाई त त्यसको अनुहार पनि हेर्नु मन छैन।
यिनको मन त कहिले पनि नफर्किने भयो है छोरी।
नफर्के नफर्केस् है आमा। अब बुवाले जे गरे पनि केही हुनेवाला छैन, बिहे त भएरै छाड्छ।
के गर्ने है बाबु? अब स्कुलमा सधैँ विपना मिससँग भेट हुन्थ्यो, अब भेट हुन्न, मोबाइलमा कुरा गरेर न्यास्रो मेटायो क्या हो?
होइन आमा, स्कुल बिदा भयो भने स्कुलको अपडेट के छ भनेर यसो ग्रुपमा हेरेको।
ए साँच्चै बाबु, तेरो पनि अहिले स्कुल जानु पर्दैन, बुहारी नानीलाई पनि जानु पर्दैन, दुवै खाली छौ। यो खाली समय सदुपयोग गर्ने हो कि क्या हो? जब एकचोटि घर पुगेर आऊ, बुहारी नानीलाई पनि लैजाउँ, घर देखाए जस्तो पनि हुन्छ। के भन्छस् है?
होइन आमा, बर्खाको बेलामा नजाउँ होला, फेरि माथि ट्युसन पनि पढाउनु सुरु गरेको छु। तपाईँलाई न्यास्रो लाग्यो भए कि एक्लै गएर आउनुहुन्छ त?
अँ जान्छु नि एक्लै खुबै म। अह बुढी घर गएदेखि त कहाँबाट पन्छ्यो भनेर ढुक्कले बस्नुलाई भन्टाने छस्। त्यो मलाई नलिगयो भने त एक्लै मरिगए पनि डेक चल्दिनँ कुरा गर्छ। ए साँच्ची बरु बुहारी नानीलाई भात खानु बोला न भरे साँझ।
सधैँ बोलाउँछ होला एक्लै केटी मान्छेलाई। यसो गर्नु क्या, घरभरि भात पकाउनु, स्कुलका बच्चा बच्ची तिनीहरूका बा आमा सबैलाई बोलाउँछु, बरु होटेलै खोल्नु के तपाईँ त।
आहा कस्तो राम्रो विचार बाबु, यो पनि काइदाको विचार हो। होटेलै त खोल्थेँ नि, भरे बेलुकै भात पकाउने ग्यास छैन, बरु ग्यास चाहिँ ल्याइदिनु।
अनि एक्कासी बिहे गर्ने रहर चाहिँ कहाँबाट जाग्यो नि भाइ?
अब रहर त पहिलादेखि थियो दाइ, अलि माहौल मिलेको थिएन क्या। अब चाहिँ माहौल पनि मिल्ने भयो, जे पनि हुने भयो। म त खुसी छु हो दाइ।
अनि केटी चाहिँ कहाँबाट फेला पार्यो त भाइ?
कहाँबाट फेला पर्नु नि हो दाइ? त्यही माथि स्कुलमा पढाउने मिस के विपना, चिन्नुहुन्छ उहाँलाई?
ए उहाँ अङ्ग्रेजी पढाउने मिस हो?
हजुर।
ए उहाँलाई खोजिदिनु भएको?
कहाँ उहाँले खोजिदिनु, बेहुली नै उहाँ हो नि।
ए साह्रै राम्रो केटी पायो त भाइ, मायाजालमै पाऱ्यो कि क्या हो?
कहानी लामो छ हो दाइ। अब यो गाउँमा नआउनुभन्दा अगाडि नै हाम्रो सबै थियो, सबै भन्नाले लभ परिसकेको थियो। त्यही त हो नि, समयले साथ नदिने, कहिले के हुने कहिले के हुने। जे होस् यो लगन जुर्नालाई बिहे हुनलाई पनि समय आउनु पर्ने रहेछ। अब यसपालि चाहिँ समय आएको छ, जे होस् साथ देला।
अब तिमीलाई पनि सर भन्नुपर्ने भयो हामीले होइन?
अब भने त राम्रो हुन्थ्यो दाइ, तपाईँ जस्तो मान्छेले मलाई सर नमस्ते गर्दा त मेरो इज्जत कहाँ पुग्थ्यो भन्नुहोस् त। हो नि त, इज्जत मात्रै कहाँ पुगेर के हेर्नु, ताल त्यही हो, छैन गरिब। तर सरभन्दा राम्रो हुन्थ्यो, यसो इज्जतको लागि पनि हजुरले सोचिदिनु न।
अनि बिहे चाहिँ धुमधामले गर्ने हो कि के त भाइ? फजुल खर्च किन गर्नु, त्यो सानोतिनो फटाक सुटुक्क बिहे गरे भइगयो नि।
अब गर्ने नै त्यही हो दाइ, म जस्तो गरिबसँग कहाँबाट पैसा हुन्छ र। भए पनि पछि बिहे गरेपछि अब के पर्छ के राख्नु परिहाल्यो, त्यही गर्ने हो, सानोतिनो यसो लुकी छिपी ट्याक्क टुक्क पार्ने हो।
अब पहिला तेरी भाउजूको कुरा सुनेर तिमीहरूलाई एक हुन दिइनँ, तेरै राम्रो होला भनेर तेरो घरबार गरिदिएको, त्यो पनि बिग्रियो। अहिले त एक्लै बस्नु परिरहेछ। अब समाजमा कसैले के भन्ला भनेर त नडरा। यदि गाउँमा तँलाई कसैले केही भन्छ भने त्यसको हात मात्रै होइन घाँटी रेट्न तयार छु। तर तँ भटभटेसँग बिहे गर्न तयार थिइस्? तल पण्डितसँग तेरो बिहेको कुरा गरेको थिएँ, म बुझेर आउँछु। अब तेरो बिहे चाँडै गर्नुपर्छ बहिनी। ल बस्दै गर त।
कहाँ यो 100 रुपियाँ मात्रै दिएको
हुनु पऱ्यो नि, छैन त अब के गर्ने त, अब
छैन भनेर हुन्छ, यत्रो दुःख गरिरहेको छु। खै 100 रुपियाँ थपिदियो बुढा।
हुनु पऱ्यो नि।
खै ए यो चाहिँ के हो त?
ल
ए धेरै लान्न, यी 100 रुपियाँ मात्रै लगाएको छु।
ल।
लोभी बुढा जो त्यत्रो काम गरिदिएको छु, पैसा दिनलाई यस्तो गर्छन्। मर्ने बेलामा के लोभ गरे होला?
दाइ यता आउनु त एकछिन काम छ तपाईँसँग।
यतै त छु नि, के काम हो भन्नुहोस् न,
बस्नु न खै, आउनु त त्यहाँ माथि जाउँ, एउटा काम छ तपाईँसँग।
के काम हो भन्नु न,
या यो दाइ त दुधको क्यान यत्रो खानु, आउनु न बस्नु ल, जाउँ जाउँ।
के काम हो त्यो त भन्नुहोस्।
गएपछि थाहा हुन्छ क्या, बस्नु न पहिला।
हत्तेरी कस्तो मान्छे होला, उहाँ साउलाई हिसाब बुझाउनु छ, हिसाब लिनु छ। हत्तेरीको कस्तो मान्छे होला, उहाँ साउसँग हिसाब गर्नु छ क्या मेरो।
साहुसँग हिसाब गरेर बसिरहेको बेलामा यसरी जबरजस्ती लिएर आउनु पर्ने त्यस्तो के महत्त्वपूर्ण कुरा हो र? ल भनिहालौँ त।
अनि तपाईँहरूको बिहेको चाजो पाजो हामी दुईजनाले मात्रै मिलाएर हुन्छ त? भोलि तपाईँलाई चित्त बुझेन भने?
ल भन नि त, के योजना बनायो त्यस्तो?
त यो योजना भन्दा नि अनि पण्डित बाला भेट्नुभयो त कहिले नै निक्ल्यो सायद।
अब त्यही पण्डित बाला सायद हेराउनु जानु पर्ला भनेर तयारी गर्दै थिएँ, तपाईँले किडन्याप गरे जसरी ल्याएर आउनुभयो यहाँ, अब जानु पर्ला।
अनि सर, आमालाई चाहिँ कसरी थाहा नदिने होला त?
मैले त कुरा मिलाइसकेँ पूजा, साथीलाई फोन गरेको थिएँ मैले, अनि आमालाई फोन गरेर हाम्रो त्यो एउटा जग्गाको लाल पूर्जा आएको थिएन क्या, त्यसको लाल पूर्जा आउने बेला भयो, तपाईँ आउनुहोस् फोन भनेको छु, त्यसले फोन गरेर पनि कुरा मिल्छ होला सायद। अनि दाइ त्यही मौकामा तपाईँहरू दुईजनाको बिहे चाहिँ गरिहाल्नुपर्छ है।
अब गर्न परिहाल्यो नि, तर तपाईँको आमा जिद्दी घाँडो जस्तो हुनुहुन्छ, जानै मान्नु भएन भने के हुन्छ नि?
ह्या बिनाजु, तपाईँ आफ्नो बिहेको चिन्ता लिनु न। आमालाई छोड्न तपाईँ आफै जानुहुन्छ कि? भिनाजु र विपनाको बिहेमा तपाईँ आफै हुनु भएन भने त खल्लो हुन्छ होला।
म बहाना बनाएर आमालाई छोडेर एक दुई दिनमा आइहाल्छु नि।
जे होस्, अब चाहिँ हामीले सोचेको सबै पुरा होला जस्तो छ।
अब छोरो पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भने बिहेको फिक्स नै भएको छैन, कहिले गर्ने बिहे के हो कसो हो केही थाहा छैन अहिले के भन्नु म। ओ सर, तपाईँको त्यो थोत्रो भटभटे मलाई खुवा पसलसम्म पुऱ्याइदिनुहोस् त, अनि त्यहाँ गएर फेरि पण्डित कहाँ जानु छ के? छोडिदिइहाल्नु त, अहिले उहाँ खुवा डढ्यो भने त्यो नवराजले मलाई कराउँछ। ल हिँड्नु न के।
के छ हुन लागि ब्याउलीको हालखबर?
आमा कहिले आउनुभयो हजुर?
ल भाग्यमानी हुनु, बिहान आएकी नि।
बस्नु न।
ल तिमी नि बस न। पूजाले फोन गरेर भिनाजु र विपना मिसको कुरा मिल्यो, छिट्टै बिहा होला जस्तो छ भनेर भने। म त हतार हतार गरेर आइपुगिहालेँ नि।
लामो पर्खाइपछि हामी एक हुने बेला आएको जस्तो छ आमा। सबै कुरा ठिक भइदियो हुन्थ्यो।
ठिक भइहाल्छ नि नानी, बढीमा बढी भए दुई तिनजनाले कुरा काट्ने हो, तिनीहरूको नि काम के छ र, नगरे नि हुने हो के अरे कुरा। अनि दाइ आउनु भएको थियो भनेर सुनेको थिएँ, खोइ त दाइ?
दाइ त पण्डित बाजेकोतिर जानुभएको छ क्यारे।
अनि नानी हाम्रा ज्वाइँ किन रिसाएका रहेछन् तिमीसँग?
उही त हो नि आमा, गाउँलेको कुरा काट्ने बानी, नाना थरी कुरा लाएर कान भरिदिएछन्। बल्ल बल्ल सम्झाइ बुझाइ गरेर अहिले ठिक ठाउँमा आएका छन्।
अनि लुसुक्क परेर माफी माग्न आयो होला होइन हाम्रा ज्वाइँ? नानी तिमी त बुझेकी छेउ, तिमीलाई त के सम्झाइरहनु पर्छ र, तर हाम्रो ज्वाइँलाई चाहिँ राम्रोसँग सम्झाउनु है। रक्सी खान चाहिँ पटक्कै नदिनु, रक्सी खाएपछि खराब छन्। तिमीलाई राम्रोसँग सम्झाउनु, तिनी आगो भयो भने तिमी पानी हुनु। फेरि नानी ज्वाइँसँग माया बाहेक अरू आशा केही पनि नगर्नु नि।
हस् आमा,
मेरो ज्वाइँसँग तिम्रो बिहे हुँदैछ, म त एकदम खुसी छु नानी। तिमीमा मैले गुमाइसकेको छोरीको अनुहार देखेकी छु। बिहे भएपछि यो गाउँ छोडेर हामीलाई छोडेर जान्छु भनेर चाहिँ नभन है नानी। तिमी छोरी नै हो मेरो, यही बस्नुपर्छ।
पिर नगर्नु न आमा, म कहाँ तपाईँहरूलाई छोडेर जान सक्छु त? तपाईँहरूले नै मलाई साथ दिएर यहाँसम्म लिएर आउनु भएको छ। तपाईँहरू बाहेक मेरो कोही पनि छैन। म तपाईँहरूले लगाएको गुण पनि कहिले बिर्सिने छैन।
हाम्रो पनि यो गाउँमा तिमीहरू बाहेक को नै छ र? यो गाउँका मान्छेहरू कस्ता छन् के छन् भन्ने कुरा तिमीले सबै थाहा पाइराखेकी छौ। जे होस्, धेरै समयपछि तिमीले आँटेको चिताएको कुरा पुग्दैछ, सम्हालेर राख है नानी।
चन्द्र लग्न, चन्द्र तथा लग्नहरूको स्त्री पुरुषको शुभ र वृद्धिको लागि पुनर्विचार गर्ने विधि। पहिलो विवाह भएको हाम्रो विवाह समयमा पञ्चाङ्ग शुद्धि थिएन भन्ने कुरा थाहा पाएका कुनै वर कन्याले फेरि विवाह गर्ने क्रमलाई पुनर्विवाह भनिएको छ।
लग्न तथा चन्द्र लग्नको दोषमा, ग्रह तथा तारा आदिको दोषमा र अन्य अशुभ समयमा विवाह सम्भव हुँदा विवाह भनिएको अथवा विवाहकालमा नै औचित्य आदि परेको थाहा भएमा ती दोषहरूलाई विधवरण गर्नु, दम्पतिको दोष निवृत्तिका लागि उनीहरूले फेरि विधिपूर्वक विवाह गर्नुपर्छ भनेपछि अर्को हप्ता नै राम्रो जुरिया छ।
ए अर्को हप्ता पो जुरो अनि त्यहाँ राहु केतु के के समस्या त देखा छैन नि?
टक्रक्कै। केहीले पनि समस्या छैन, एकदम राम्रो छ। नौलाको लागि यस्तो अवस्थामा औपचारिक विवाह भनिन्छ भनेपछि तपाईँले केही अरू केही सानातिना दुखी गरिबहरूलाई केही सहयोग गर्नुभयो भने अझ राम्रो हुन्छ।
अब यो गाउँमा दुखी गरिब भने मै हो हजुर, मैले आफैले आफैलाई दान गर्दा हुँदैन र बाजी?
हेत्तेरिका, यो शुभ साहित्यको बेला मजाक नगर्नु न। हुन्छ गुरु, हजुरले भने जस्तै गरौँला। अब मेरो बहिनीको बिहे हजुरकै हातमा छ है गुरु, हजुरले पार लगाइदिनुपर्छ।
ठिक छ नि बाबु, त्यो त म गरिदिइहाल्छु नि। अनि यज्ञमा चाहिने सरसामान चाहिँ सबै आफैले जोरजम्मा गर्नुपर्छ है बाबु।
हस् गुरु, हुन्छ।
उहाँले गर्नुहुन्छ।
ल गुरु, अब बिहेकै दिन भेटौँला है त।
हस् त, हस् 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 हस्।
हस्, नमस्कार।
विधि चाहिँ राम्रोसँग पुर्याइदिनु है, पछि केही समस्या नआओस् भन्ने कुरो हो।
ए चिन्तै गर्नु पर्दैन, केही आउँदैन।
भट्भटे हजुर, ह्यात्तेरिका हुने होला ज्वाइँ साहब, आज यसो बेलुका जम्नुपर्छ है।
हजुर के जम्ने सर?
ह्यात्तेरिका, आज तपाईँ र म बसेर यसो टुच्चो पार्नु पऱ्यो कि।
रक्सी? ए बुढो मान्छे कहाँ रक्सी खाने कुरा गरे, भोलिको बे छ, त्यही माथि अनि जेठानको अगाडि मैले रक्सी खान्छु, लाजा मर्नु बेर्खा साग।
ठुलो छोले नबोल्नु, उहाँ गुरुबाले सुन्नुहुन्छ कि। आज म धेरै खुसी छु कि, सबै पैसा म तिर्छु, आज खानुपर्छ।
ए तपाईँले तिर्ने हो? म त मैले तिर्नुपर्छ होला भनेर पो यो सब भने त। तपाईँले तिर्ने भए त पेल्ने हो।
ठिकै, जहिले पनि छैन छैन नबोल्नु न, अहिले सधैँ त्यस्तै हुन्छ कि, यसै छैन भने।
हेर्दा हेर्दै घिन्सले गिरालाई जेठान भन्नु पर्ने गयो।
मामा त्यो जनी बुढोले गर्न खोजेको चाहिँ के मामा? विपना मिससँग तपाईँको बिहे गराइन्छु भनेर पहिला चाहिँ वचन दिने, अनि अहिले आएर फेरि भटभटेसँग बिहे गराउनु दिन्छ मामा?
ताल खोजे होला नि, मेरो अगाडि मुखले चाहिँ ठिक्क पार्यो, झ्याक्ने बुढोले लास्टमा मलाई यता न उताको बनाएर छोड्यो।
मामा हामी त्यसलाई यत्तिकै छोड्छौँ?
मैले त त्यसलाई भनिदिइसकेँ हेर केटा, यदि तैँले विपना मिससँग मेरो सेटिङ मिलाइनस् भने त्यसको छोरी नै हानिदिने हो भनेर।
वाह वाह मामा, त्यो जने बुढोलाई तपाईँको यो डल्ले खुट्टाको गोडाको पानी खुवाएर बदला चाहिँ तिर्नुपर्छ मामा। तर मामा त्यो सोल्टिनीले तपाईँसँग बिहे गर्न मान्ने ल?
माने मान्छ नमाने उडाइदिने हो। तर भान्जा, तिमीले मलाई एउटा कुरामा सहयोग चाहिँ गर्नुपर्छ।
हेत्तेरिका, अब यस्तोको बेला मामाले लग्यो भने, ठुलो मामाले लग्यो भने त्यसबाट छुटाउने काम चाहिँ तपाईँको। अरू बेला त तपाईँको लागि यो ज्यान हाजिर छ नि मामा।
हो भान्जा हो, त्यो त ज्यान हेर्दै थाहा भइहाल्छ नि।
मामा हामी एक हानिदिउँ ल
मलाई कस्तो भोड्का खानु मन लाग्यो यार।
भोड्का। मामा बियर खाइरहेको बेला भोड्का कुरो कहाँदेखि आयो
ए भान्जा, मलाई यसले छोएन के, अलिकति कडै चाहिने भयो।
मामा? अनि यहाँ त भोड्का छैन नि त।
जाउँ, रात पनि पर्न लागिसक्यो।
मामा आज नि तिनीहरूसँग भट्टीमा भेटेर ल्याङ ल्याङ गऱ्यो भने हान्दिने है मामा आज चाहिँ।
ए भान्जा,
होइन आज त हान्नुपर्छ मामा।
ल चेस गर्नु
कडा।
बिस्तारै। ल मेरो बहिनी मैले तपाईँलाई सुम्पिएँ, अब मारे पाप पाले पुण्य त्यो तपाईँकै हातमा छ। तर मलाई पूर्ण विश्वास छ मेरी बहिनीलाई तपाईँले पुण्य गर्नुहुन्छ भन्ने लाग्छ।
तपाईँ त्यो कुरामा कुनै पिर चिन्ता नलिनुहोस् के जेठान साहब। तर हजुरलाई सर भनौँ कि जेठान साहब भनौँ भनेर म कन्फ्युज भइरहेको छु के।
जेठान भन्दा भइहाल्छ नि ज्वाइँ राजा।
जेठान साहब, तपाईँको धन्न कहाँबाट बुद्धि पलाएछ के बुद्धि। तपाईँको बहिनीको र मेरो पहिल्यै बिहे गरिदिएको भएको भए कस्तो आनन्द हुन्थ्यो हेर्नुहोस् त। अहिले ज्वाइँ जेठान कस्तो मजा के, त्यो भन्दै मजा आइरहेछ के। अब आखिर अहिले आएर बिहे गरिदिनु पर्ने रहेछ, पहिल्यै बुद्धि पुऱ्याउनु किन नसके?
राम्रो कुराको लागि समय लाग्छ क्या ज्वाइँ राजा,
त्यो त
आत्तिनु हुँदैन। तर हामीले यसरी सधैँ चाहिँ खाने बानी पार्नु हुँदैन है, पछि दुःख हुन्छ।
म यसरी रक्सी खाँदै खान्न, अझै खान मन लाग्यो भने जेठान साहब जाउँ यसो ज्वाइँ जेठान भएर रक्सी खाउँ भन्ने हो, यहीँ तपाईँसँग बसेर खाने हो। मैले अन्त कहाँ खान्छु र, खान्न। सुध्रिनु पर्छ तपाईँको बहिनीसँग बिहे गरेपछि।
ठिक हो, ठिक हो। अनि बिहेको लागि चाँजो पाँचो के छ कुनि त?
अब साली र सासूले सबै चाँजो पाँचो गर्छौँ, तपाईँ पिर नगर्नुहोस्। खर्च पर्च अकडम बकडम सबै हामी गर्छौँ भनेका छन्। साली र सासू त एकदम मजाका छन् नि, कस्तो माया गर्छन्। त्यही जनार्दन छ नि, त्यही हो के, जति बेला गरेर बस्छ, कहिले खुसी भएको देखिन्न, त्यसको अनुहारमा कहिले घाम लाग्यो हुन्न। त्यो मान्छे त जन्मिँदै पानी परे बेला जन्म्या हो जस्तो लाग्छ जेठान साहब मलाई।
ठिकै छ, जनार्दन काकालाई म सम्झाउँला। अब मैले पनि एउटा साथीलाई ऋण दिएको थिएँ, 2-4 दिनमा दिन्छु भनेको छ। अब समस्या हुँदैन, काम टरि नै हाल्छ। अनि बरु आज धेरै ढिला नगरौँ, अब छिटो खाएर गइहाल्नुपर्छ।
के भने होला यस्तो, घर गएर पनि सुत्ने त हो नि, के आज मेरोमा जाने हो र जेठान साहब? ज्वाइँ जेठान मजाले खुट्टा चढाएर सुतौला, के छ र जिन्दगानी होइन?
हुँदैन, हुँदैन, बहिनीको घरमा सुत्नु हुँदैन। अब बहिनीसँग पनि धेरै पछि भेट भएको छ हेर्नु, फेरि दाइ कता गयो भनेर भन्ले आज म घरै जानुपर्छ।
हो, त्यसो भए खाउँ न त, खाउँ टन्न खाउँ जाउँला, बहिनीको अगाडि नलागे जसरी जानु न, भइहाल्यो नि होइन?
ज्वाइँ राजा एक थप्ने हो र?
थप्नु परेन, सक्को त।
मामा हेलो, यो मेरो मामाको प्राइभेट टेबल हो, कृपया तपाईँहरू यता आएर बस्दिनु होला प्लिज। ल मैले भने नसुने कि नटेरे हो, यो मेरो मामाको प्राइभेट टेबल हो, यता आएर बस्दिनु होला।
ल के भनिस् रे ढाक्ने?
ओ मामा, यो मामा त कोमा गयो क्या हो, कोमाबाट बाहिर आउनुहोस् मामा।
नराम्रोसँग पच्कायो नि भन्छ तिनीहरूले।
मामा मलाई पनि पच्कायो हो र?
कठै भान्जाको मुखै बाङ्गो बनाइदिएछ त।
हो र?
हेलो, हजुर हो, को बोल्नुभयो?
म यहाँ वडाबाट काकी। अब तपाईँको नम्बर मसँग थिएन, यहाँ साथीसँग आएर फोन गरेको।
किन होला?
काकी, तपाईँको त जग्गा थिएन 20-30 वर्षदेखि रोकिएको हो, त्यो जग्गाको लाल पूर्जा बन्ला जस्तो छ।
जग्गाको कुरा मिल्छ जस्तो छ, तपाईँ हुनुहुँदो रहेनछ।
ए हो र? ए सबै जग्गाको लाल पूर्जा आउने भयो उसो भए?
त्यो एक दुई रोपनी चाहिँ छुट्ने भयो काकी, अरू चाहिँ मिल्ने भयो। अनि अहिले तपाईँ कहाँ हुनुहुन्छ?
म त यहाँ छोरा भेट्न आएको बाबु। म कहिले भोलि बिहानै आउनु पर्ने?
आउनु पऱ्यो भने काकी, अब त्यत्रो वर्षदेखि हराएको जग्गा फिर्ता आउनु थाल्छ, नआउने हो।
अब यहाँ फेरि छोराको बिहेको कुरा चलिरहेछ, कति दिन लाग्छ बाबु?
काम यताउति वडाको काम, मालपोतको काम 7-8 दिनमा सकेला नि काकी।
हस् बाबु हस्, म भोलि बिहान आइहाल्छु।
आमा, कसको फोन हो?
वडाबाट फोन आएको के? हेर त त्यो विपना नानी कति लक्षिन कि। हाम्रो त्यो अड्किराज रोकिराज जग्गा छैन, त्यसको लाल पूर्जा बन्ने भयो रे। म त भोलि बिहानै हिँड्नु पर्ने भयो बाबु।
ओहो, कस्तो अप्ठ्यारो पर्ने भयो त।
किन?
अनि बिहेको चाँजो पाँचो चाहिँ?
छि छि छि, कति नै म प्लेन चढेर परदेशै जान लाग्यो त। छिटो सघाइदिन्छु भनेको छन्, म छिटो आइहाल्छु नि।
ल ल, हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
ल ल बाबु ल, अब भोलि बिहान हिँड्नुपर्छ, म त लुगा मिलाउन हिँडेँ है।
Thank you यार, काम बन्ने भयो।
सुरेश भन् त।
सुन्न भाइ यार, यो त साह्रै अप्ठ्यारो पऱ्यो। एकचोटि आमालाई फोन गर्न, मैले तँलाई भनेको थिएँ नि, त्यो सबै कुराहरू भन् ल।
भन्नु त भन्छु, तेरो आमाले पत्याउने कि होइन?
एकचोटि गर्न यार ट्राई,
ल ल, म एकचोटि आमालाई फोन।
अहिले गरिहाल ल।
ए नानी पख पख पख, एकछिन पख त।
आमा नमस्ते।
नमस्ते। त्यो माथि स्कुलमा गणित पढाउने सर र विपना मिसको साथी होइन नानी?
हजुर हो।
एउटा कुरा सोध्नु थियो, कसरी सोध्ने हो? हेर न, मेरो छोरोको उमेर बितिसक्यो, विपना मिससँग बिहे गरिदिउँ भनेको, कहिले हुन्छ आमा बिहे गर्छु भन्छ, कहिले आलटाल गर्छ, कहिले विपना मिस नै तयार हुनुहुन्न बिहे गर्न भन्छ। के हो के हो मैले त बुझ्नै सकिनँ। तिनीहरूको सम्बन्धको बारेमा नानीलाई केही थाहा छ?
अह, मलाई त्यो बारेमा केही पनि थाहा छैन आमा।
थाहा छैन? ए अब एकै ठाउँमा पढाउने साथी हो, थाहा होला भनेर सोधिहालेँ। म त घर जान हिँडेको नानी, ल त जान्छु है।
हुन्छ आमा।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि